नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। काठमाडौँको न्यू रोडमा फुटपाथ विस्तार हुन थालेपछि त्यहाँका व्यापारी र स्थानीयहरूले विरोध जनाएका छन्। न्यू रोडमा फुटपाथ बढाउन नहुने भन्दै उनीहरू विरोध प्रदर्शनमा उत्रिएका हुन्। सडक पेटी विस्तार गर्न नपाउने भन्दै स्थानीयवासीले बिहिबार बिहान नयाँ सडक क्षेत्रमा विरोध जनाएका छन्। अदालतको आदेशलाई समेत बेवास्ता गर्दै स्थानीयवासीले विरोध जनाएपछि प्रहरी प्रशासनले सुरक्षा सतर्कता अघि बढाएको थियो। महानगरले भने अदालतले आदेश दिएकाले सडकको दुवैतर्फ 3 फिटको दरले पेटी विस्तार गर्ने कार्य अघि बढाएको जनाएको छ। यसका लागि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। महानगरले फुटपाथ विस्तारका लागि न्यू रोडको कालोपत्र काटेपछि सडक डिभिजन काठमाडौँले आफ्नो क्षेत्राधिकार भन्दै अवरोध जनाएको थियो। महानगरले न्यू रोडको सडक पैदल यात्री मैत्री बनाउन ठेक्का मार्फत जेठ 11 देखि काम थालेको थियो। जेठ 12 गते सडक डिभिजन काठमाडौँले खनिएको सडकमाथि कालोपत्र गरेको थियो। त्यसपछि महानगरले उच्च अदालत पाटनमा फुटपाथ विस्तार गर्न पाऊ भन्दै रिट दायर गरेको थियो। आफ्नो पक्षमा फैसला आएपछि महानगरले फुटपाथको कामलाई अघि बढाएको हो। तर व्यापारी र स्थानीयहरू पनि न्यू रोडमा फुटपाथ बढाउन नहुने भन्दै महानगर विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हवस् त, नमस्ते।